आउनुहोस् भक्ति समुदाय, यसै अन्तरालमा ब्रह्माजीको इतिहासबाट हामीले स्कन्द पुराणको छोटो चर्चा, भैरवजीलाई ब्रह्महत्या लागेर काशी क्षेत्रमा पुगिसकेपछि ब्रह्महत्याको दोष निवृत्ति भएको चर्चा श्रवण गर्यौं। त आउनुहोस् फेरि त्यही भागवतको विषयमा प्रवेश गरौँ। हंसमाथि सवार भएका चतुर्मुखी ब्रह्माजी स्वर्णगिरी पर्वतमा महिषासुरको सन्मुख उपस्थित हुनुभयो र आज वरम वरय धर्मात्मन ददामी तव वाञ्छितम वचन दिनुभयो। हे धर्मात्मन, एउटा राक्षसलाई धर्मात्माको शब्दले सम्बोधन गर्दै ब्रह्माजीले भन्नुभयो, हे धर्मात्मा, किनकि तिमी मेरो भक्त हौ, आफ्नो भक्तले नराम्रो भन्नु भएन, नभएदेखि शिष्य चेलो घट्छ। त आउनुहोस् यहाँ महिषासुरलाई वरदान प्राप्तिका लागि वरदान माग भन्ने यसरी वचन दिनुहुन्छ। तब वाञ्छितम वरम ब्रूहि, तिम्रो मनमा जो छ यस्ते मनसि वर्तते, तिम्रो मनमा जो कामना छ, जुन उद्देश्यले यस स्वर्णगिरी पर्वतमा हजारौं वर्षदेखि उपासना गर्दैछु, त्यो इच्छा प्रकट गर। त महिषासुरले भन्छ, अमरत्वं देव देव वाञ्छामि द्रुहिण प्रभो, यथा मृत्यु भयं न स्यात् तथा कुरु पितामह। ब्रह्माजीको अगाडि महिषासुरले कस्तो वरदान मागे, हे प्रभु, हे समर्थशाली देवाय देव, अमरत्वं देहि, मलाई अमरत्व प्रदान गरिदिनुहोस्। श्री राधे। अमरत्व भनेको कहिले नमरौँ, मेरो मृत्यु नहोस्, त्यस्तो वरदान दिनुहोस्। यथा मृत्यु भयं न स्यात् तथा कुरु पितामह। मृत्युसँग त सबैलाई डर लाग्दो रहेछ नि त, यस्ता प्रतापी प्रतापी वीर व्यक्तिहरू पनि मृत्युसँग भयभीत छन्। अनि तपाईँ हामी जस्तो सामान्य व्यक्तिलाई मृत्यु जोडिएर मृत्युसँग त्रसित हुनु स्वाभाविक कुरो। मेरो मृत्यु नहोस्। एकजनाले भन्थे, मान्छेको मृत्यु हुन्छ र त यस्तो प्रकारको अहङ्कारी छ भने यदि मृत्यु नहुनु थियो भनेदेखि के हुन्थ्यो होला? सम्झिनुहोस् त, कसैको मृत्यु नहुनु थियो भने कस्तो हुन्थ्यो? त्यसैले भगवान्ले जो गर्नुभयो राम्रै गर्नुभयो। हेर्नुहोस्, यथा मृत्युम भयं न स्यात् तथा कुरु पितामह, हे पितामह, जसरी मेरो मृत्यु हुँदैन त्यस्तो केही सोचिदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, उत्पन्नस्य ध्रुवं मृत्यु, जसले जन्म ल्यो त्यसको मृत्यु सुनिश्चित छ। ध्रुवं जन्म मृतस्य च, मृत्यु पछाडि जन्म फेरि उसको सुनिश्चित छ। जन्म पछाडि मृत्यु, मृत्यु पछाडि पुनः जन्म, एक बीजदेखि अर्को बीज प्रकट भएको जस्तो यो सृष्टि प्रक्रिया छ, क्रम छ। सर्वथा मरणोदबत्ती सर्वेषां प्राणिनां किल, हे महिषासुर, हरेक व्यक्तिको मृत्यु सुनिश्चित छ। त्यसैले समयमा सबैको नाश हुन्छ, ढिलो छिटो मात्रै हो। काल नाशक कालेन सर्वेषां प्राणिनां दैत्यपुङ्गव, हे दैत्यराज, हरेक व्यक्तिले मृत्युलाई वरण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। महामयी धराणां च समुद्राणां च सर्वदा, विशाल विशाल पर्वतहरू त मेटिन्छन्, समुद्र सुकेर जान्छ, हैन, आँखाले देखेका चिज सबै मेटिन्छन्। एकम स्थानं परित्यज्य मरणस्य महीपते प्रब्रूहितं वरं साधो यस्ते मनसि वर्तते। यो अमरत्व छोडेर अन्य चिज माग। अब दोस्रो वरदान के मागु त? आउनुहोस्, यहाँनिर महिषासुरले मागेको छ, देवताद्वारा मेरो मृत्यु नहोस्, न दैवान मानुषान दैत्यान। तिनटा चिज प्रमुखसँग डर रहेछ। हेर्नुहोस्, जोसँग डर छ तिनीहरूको नाम पहिल्यै भनेको छ। को को भन्दाखेरि प्रथम देवताद्वारा मेरो मृत्यु नहोस्। मनुष्य पनि खतरनाकै हुँदो रहेछ। दोस्रो नम्बरमा मनुष्यको, तपाईँ हाम्रो नम्बर आयो। महिषासुर डराउँदो रहेछ। मानुषान, मनुष्यदेखि मृत्यु नहोस्, दैत्यद्वारा मेरो मृत्यु नहोस्, पुरुषद्वारा मेरो मृत्यु नहोस्। यति चारवटा चिज मागिसके पश्चात अब महिषासुरले स्वयं भनेको छ, यदि मैले मर्नै पर्छ भने नारीको हातदेखि मरौँ। बोलो गोविन्द भगवान की। नारीलाई चाहिँ के सम्झे? तुच्छ सम्झे, केही गर्नै सक्दैन यिनीहरूले। अबला भन्छ नि त, होइन? नबला यस्य, जसको शरीरमा तागत हुँदैन। अरे तागत हुन्छ कि हुँदैन त्यो त थाहा हुन्छ नि। अबला, अबलाको दुईटा अर्थ छ। अ भनेको नयाँ समास पनि हो, विशिष्ट बल तागत जसमा छ त्यसलाई पनि अबला भनिन्छ। यो व्याकरण शास्त्रको चमत्कार हेर्नुहोस् है, म एउटा कुरा भन्छु। जसरी हामी एउटा शब्द भन्छौँ विधवा, होइन? विधवा भन्छौँ, पति भएको नारीलाई पनि व्याकरण शास्त्रले विधवै बनाउँछ। हेर्नुहोस्, त्यस्तो चमत्कार छ शब्दमा। बीको अर्थ के हो? चतुर हो। चतुर पति जसको छ उनको पत्नीलाई पनि विधवा भन्छ। अब हामीले जानेको चाहिँ जसको श्रीमान छैन उनलाई विधवा भनिन्छ। बीको अर्थ हो पन्छी पनि हो। पन्छी समान चतुरो फडफडाउने उडान शक्ति भएको जो पति छ उसलाई पनि विधवा भनिन्छ। त आउनुहोस्, यस्तो प्रकारको धेरै चर्चाहरू छ। त्यसैले यहाँ अबला विशिष्ट बल भएका नारीद्वारा मेरो मृत्यु होस् भन्ने पनि परोक्ष अर्थ भयो भनेदेखि सामान्य हुन् नारीहरू, नारीले केही गर्न सक्दैनन् भन्ने धारणाले महिषासुरले ब्रह्माजीसँग वरदान माग्यो, यदि अबलाद्वारा मृत्यु हुन्छ भने त्यो मलाई स्वीकार्य छ। त ब्रह्माजी भन्नुहुन्छ, न नरेभ्यो महाभाग स्मृतिस्ते महिषासुर, हे महिषासुर, मनुष्यद्वारा देवताद्वारा तिम्रो मृत्यु हुँदैन। मृत्यु हुन्छ कसबाट? तिमीले स्वयं माग गरेको नि त, तिम्रो डिमान्डको आधारमा अबलाद्वारा मृत्यु होस् भनेको छ, नारीद्वारै तिम्रो मृत्यु हुनेछ। महिषासुरको सोचाइ चाहिँ के थियो? नारीको अपेक्षा पुरुषमा बल ताकत धेरै हुन्छ, पुरुषले मलाई नमारिसकेपछि नारीले के गर्न सक्छिन् भन्ने सोचाइ थियो। तर हेर्नुहोस् अब अगाडि भवितव्यता के हुन्छ त। एवं दत्त्वा वरं दशमै ययो ब्रह्मा निजालयं, ब्रह्माजीले वरदान दिएर महिषासुरले सम्पन्न गराउनु भयो। सुवर्ण जुन पर्वत थियो त्यो पर्वतबाट आफ्नो निजालयम भनेको आफ्नो वासस्थानतर्फ जानुहुन्छ। यता महिषासुर वरदान प्राप्त भइसकेपछि आफूले शक्तिशाली मानेर फर्केर आयो। महिषासुरको महिष कश्यप पुत्रोसौ राजा जन्मेजयले सोध्नु भएको छ, गुरुदेव तपाईँले महिषासुरले ब्रह्माजीको उपासना गरेर नारीद्वारा मृत्यु होस् भन्ने वरदान पनि मागेर आयो, त्यो त मैले सुने, तर महिषासुर कसको सन्तान थियो सोध्नु हुँदैछ। महिषासुरको उत्पत्ति बडा विलक्षण छ सुन्दाखेरि हेर्नुहोस्, तर हुन सक्ने म तपाईँहरूलाई बताउँछु। आउनुहोस्। धनौ पुत्रो महाराज, कश्यपका कुलमा यानि कश्यपका दुई पुत्र थिए, कश्यपका पुत्र हुन् यी दनु। त दनौ पुत्रो महाराज विख्यातौ क्षितिमण्डलौ, कश्यपको पुत्र दनु, दनुका दुई पुत्र थिए जसलाई रम्भ एवं करम्भ भनिन्थ्यो। महिषासुरको उत्पत्तिको कथा यहाँबाट एक एक तपाईँहरूले बुझ्दै जानुहुन्छ। रम्भ र करम्भ नाम गरेका कश्यप कुलका दुई दानव थिए, बडा प्रतापी थिए, शक्तिशाली थिए एवं यी दुईटैको सन्तान थिए। हेर्नुहोस्, रम्भ र करम्भको कोही सन्तान नहुँदाखेरि के गर्ने त भन्दाखेरि एकान्त झरनाको फेदमा, जहाँ अल्गो जग्गाबाट पानीको निर्झर झरझर गर्दै वर्षा हुन्छ, फेदमा समतल भूमि छ, शीतल वातावरण छ, वन सुशोभित छ, त्यस्तो एकान्तमा, किनकि साधना गर्ने व्यक्तिले एकान्त रुचाउँछन् भनेको छ। एकान्तमा चाहिँ के हुन्छ? सिद्धि हुन्छ। बासे बहुनाम कलहो भवेद वार्ता द्वयोरपि एकमेव चरित भैक्षक कुमार्यैव कङ्कणः। दत्तात्रेयले श्रीमद् भागवतको एकादश स्कन्धमा जीवनमा 24 जनाले गुरु बनाउने क्रममा एउटी कन्या कुमारीलाई पनि गुरु बनाएको थियो। त त्यसबाट एउटा आधार हातमा लगाएका चुराहरू एक एकवटा निकाल्दै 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 12-12वटा चुरा थियो अरे। किन गुरु बनाउनु भयो त भन्दाखेरि कोही माग्नका लागि गएछन्, विवाह हुनु थियो, कन्या हेर्न गए, बाबु छोरा गएछन्, कन्या मन पर्यो, मातापितासँग बातचित भयो। अब अहिलेको इन्गेजमेन्ट कि के भन्छन् नि, के दिने त भन्दाखेरि औँठी थिएन रहेछ, 2 दर्जन चुरा लिएर गएका रहेछन्। अब भविष्यमा विवाह हुने नै छ आखिरी, त यो चुरा लगाइदिनु पर्यो भनेर चुरा लगाइदिएछन्। अब यता केटा पक्षका पिताश्रीले भन्नुभएछ, हेर बुहारी, अब अलिक दिन पछाडि तिमी मेरो घरको बुहारी हुँदैछौ, यो शब्दले तिमीलाई पुकार्दाखेरि केही आपत्ति नहोला भनेर बुहारी भनेछ। ठिकै छ पिताजी भन्नुहोस्, अब तिमी त मेरो घरको बुहारी हुँदैछौ, अनि यत्रो टाढाबाट आयौँ, भोक पनि लागेको छ, तिम्रो हातले बनाएको खाना खाएर मात्रै जाने भनेछ। अब कन्याले विरोध गर्न सकिनन्, त्यति वचन दिइराखेर मातापिता कुनै काम विशेषले निक्लिनुभयो, घरमा कन्या एक्लै छन्, यता भविष्यका ससुरा उहाँको खाने इच्छा, त्यो कन्याको हातको भोजन गरेर जाने इच्छा। अब भोजन बनाउन भन्दाखेरि किचनमा जब गए चामल हेर्दा चामल छैन रहेछ। हेर्नुहोस्, राजाको घरमा पनि चाल्नी थिएन अरे नि, सुन्नुभएको छ नि होइन? छिमेकीको घरबाट मागेर चलाएको थियो। सम्पूर्ण कोही हुँदैन, केही न केही कमी कमजोरी हुन्छ। हेर्नुहोस्, भनिन्छ नि धेरै ह्यान्डसम मान्छे छ भने तालु चिन्डे बनाइदिएको हुन्छ अरे भगवान्ले। बोल गौरी शङ्कर भगवान कि। धेरै सुन्दरी छन् भने कता यहाँ चोट हुन्छ कि कता मुख फोडे बनाइदिएको हुन्छ, भगवान्को इच्छा। बोलो सियावर रामचन्द्रजी की। केही न केही कमी कमजोरी हरेक व्यक्तिले बनाइदिएको हुन्छ, सर्वाङ्ग पूर्ण कोही हुँदैन। सम्पन्न परिवार थियो, कन्याले भोजन बनाउनको लागि चामल हेर्न गइन्, चामल छैन।
तल्लो तलामा गएछन्, धान निकालेर ओख्लीमा कुट्न लागेको अगाडि लगाइदिएको चुरा छ नि त हातमा, होइन? त्यसरी कुट्दाखेरि चुरा बज्दो रहेछ, आपसमा टक्राउँथ्यो, ठोकिन्थ्यो, बज्दो रहेछ। त्यो बजेको आवाज मासतिर सुन्यो भनेदेखि के हुन्छ? भविष्यमा त्यही चर्चा गर्छ। तिम्रो घरमा पहिलो दिन जाँदाखेरि खाने चामल थिएन, कुटेर खुवाएको थियो होइन, धान कुटेर, त्यही भन्छ नि त, झस्काउँछन्। यो नहोस् नसुनुन् भनेर आफ्नो पारिवारिक इज्जतलाई ढाकछोप गर्नका लागि कन्याले हातको चुरा निकाल्न थालिछ। दुई दुईवटा निकालेर फेरि कुटिन्, फेरि पनि बज्छ, अरू दुईटा निकालिन् चारटा भयो, फेरि पनि बज्छ। गर्दै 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 जहिलेसम्म हातमा दुईटा चुरा रहे तहिलेसम्म त बजिरह्यो नि त, ठोकिने ठाउँ छ नि त। यो ताली मात्रै यसो गरेपछि सिधै उता जान्छ, हावा खान्छ, टक्राउने भयो भने पो आवाज आउँछ त, होइन? त त्यसले गर्दाखेरि त हातका अन्तिममा एक एकवटा चुरा राखेर कुट्दाखेरि आवाज आएन अरे। यो दृश्य चाहिँ दत्तात्रेयले हेरिरहनु भएको रहेछ, यिनलाई पनि गुरु बनाउने योग्य छ। किन भन्दाखेरि बासे बहुनाम कलह हो, त्यहाँबाट आशय अर्थ निकाल्नु एउटा कि धेरैजना बस्दाखेरि के हुन्छ, कलह हुन्छ, झगडा हुन्छ। साधना गर्न, मन्त्र जप गर्न, पूजापाठमा पनि धेरैजना बसौँ, एकछिनदेखि एउटाले कोट्याउँछ अर्काले, कति पाठ पढ्यो हो भन्छ। हामीले त टाढा टाढा राखिदिएको छ, बात गर्न मिल्दैन। फेरि बिचमा एउटा यहाँ मुढो छ, सेतो मुढो छ यहाँ, ए यसले यताउता हुन दिँदैन, छेका बार्छ यहाँ। बासे बहुनाम कलह हो, धेरैजना बस्दाखेरि के हुन्छ, कलह हुन्छ, विवाद हुन्छ, चर्चा हुन्छ, बातचित हुन्छ। त्यसले गर्दाखेरि त्यो साधना भङ्ग हो। भवेद वार्ता द्वयोरपि, दुईजना पनि मन्त्र जप गर्न बसेको छ भने कति बेर बस्छ, घरि यस्तो थचक्कै भयो, घरि तन्के जस्तो गर्यो, घरि आँखा बन्द गर्यो, घरि खोल्यो, जप गर्दै गयो, अब यताउता हेर्ने पुग्छ, आँखा घुम्न थाल्छ। ले कति जप गर्यो, कति दाना खसाल्दैछ, कति जप गर्नु तपाईँले सोध्छ। भवेद वार्ता द्वयोरपि, दुईजना पनि बातचित हुन्छ। अब एक एव चरित भैक्ष हो कुमार एव कङ्कण हो। साधक व्यक्तिले कहिले पनि एकान्त स्थललाई रुचाउनु, धेरै समूहमा बस्दाखेरि आफ्नो साधना क्षेत्र भङ्ग हुन्छ। बोलो गौरी शङ्कर भगवान की, पुराण पुरुषोत्तम भगवान की, हर हर महादेव। र आउनुहोस् भक्ति समुदाय, रम्भ करम्भ निसन्तानको कारणले उपासना गर्ने पक्षमा लागे, नदीको किनारामा गएका छन्। तावपुत्रौ महाराज पुत्रार्थम ते पतुस्ततः। व्यासजी भन्नुहुन्छ, हे जन्मेजय, यी कश्यपका जो चाहिँ पौत्र थिए, पौत्र भनेको नाति थिए, रम्भ करम्भ सन्तान प्राप्तिका लागि जाँदछन्। र वृक्षम रसालवटम प्राप्य रम्भो अग्निम असेवतः। रम्भ नाम गरेको व्यक्तिले पञ्चाग्नि तापेर पाँच प्रकारका अग्निहरू जलाएर बीचमा बसेर के गर्थ्यो, मन्त्र जप गर्थ्यो। त्यो पनि एउटा बहुत ठुलो साधना हो। हेर्नुहोस्, जो अहिले कुम्भ मेलामा भेला भएका सन्तहरूले गर्छन् देखिन्छ। मथुरातिर हरिद्वारतिर हामी देख्थ्यौँ त्यतिखेर अध्ययनकालमा त वरिपरि पाँचवटा अग्नि जलाएको छ, बीचमा बसेका छन्, मन्त्र साधना गर्छन्। त्यो पनि एउटा के हो, साधना हो। त रम्भले यसरी पञ्चाग्नि सेवन गरे भनेदेखि करम्भ पानीभित्र घाँटी घाँटी डुबेर मन्त्र जप गर्दैछन्। पञ्चाग्नि साधना सक्त सरम्बस्तु यदाभवत ज्ञात्वा सचिपतिर दुःखम उद्ययो दानवो प्रति। यता देवराज इन्द्रलाई चिन्ता भयो अरे भक्ति समुदाय। इन्द्र देवतालाई एउटा ईर्ष्या हुँदो रहेछ, के भन्दाखेरि जसले धेरै कठोर मर्त्यलोकमा पूजापाठ अनुष्ठान सत्सङ्ग गर्छ, धेरै धर्म बटुल्छ भने त्यो व्यक्ति अन्ततोगत्वा पुण्यको प्रभावले कहाँ पुग्छ, स्वर्गलोकमा पुग्छ। र मेरो आसन हट्छ, मैले ठाउँ छोड्नुपर्छ, दोस्रो व्यक्ति त्यहाँ मरण हुन्छ। त यो नहोस् भन्नका लागि चाहिँ के गरेका छन्, इन्द्रमा एउटा कर्तुत जाग्यो। गत्वा पञ्चनदै तत्र ग्रहरूपम चकार। इन्द्र देवताले गोहीको रूप बनाएर के गर्छन्, पानीभित्र डुबेर बसेर जुन रम्भले उपासना गर्दै थियो त्यहाँ गएर गोहीको रूप बनाएर पक्रेर उनलाई पानीभित्र डुबाएका छन्। निज घान चतम दुष्टम करम्भम वृत्रसूदन। करम्भलाई यसरी निज घान भनेको निशेषेण जघान, मारे, प्राणको अन्त भयो। भ्रातरम नियतम श्रुत्वा रम्भम कोपम परम गत। पानीमा यसरी डुबेर उपासना गर्दै गरेको मेरो भ्राताको मृत्यु भयो भनेर जब सुन्यो, सुनिसकेपछि त रम्भ अत्यन्त क्रोधमा आउँदछ, दुखी भयो। त्यस पछाडि गएर अब भ्राताको बदला कसरी लिने त? क्रोधित भएको व्यक्तिले के गर्ने भन्दाखेरि पञ्चाग्निको आश्रय लिएको थियो, त्यो अग्निको सन्मुख के गर्दैछ, स्वशीर्षम पावके हो त ऐच्छित्वा करेण छ, आफ्नो शिर काटेर अग्निमा हवन गर्ने निर्णय गरेछ। हेर्नुहोस्, दक्षिणेन करेणोग्रम, हे जन्मेजय, दाहिने हातले यसरी केश पक्रेको छ, अर्को हातमा तलवार छ, आफ्नै गर्दन काट्नका लागि तयारी हुँदाखेरि अग्नि देवता त्यहाँबाट प्रत्यक्ष प्रकट हुनुभयो। बोलो अग्नि वैश्वानर भगवान की। अग्नि देवताले प्रकट भएर रम्भलाई भन्नुहुँदैछ, उक्तस्य दैत्य मूर्खोसी, तिमी बडा मूर्ख रहेछौ, तिम्रो जुन चाहिँ समस्या थियो त्यो समाधान भएन भन्दैमा आत्महत्या गर्दाखेरि के लक्ष्यमा पुग्छौ तिमी? शरीरलाई त बचाउनु पर्यो नि त, अनि पो अगाडि लक्ष्य साधन गर्न सकिन्छ। त्यसैले आत्महत्यादि दुस्साध्य कथम त्वं कर्तुमुद्यत, यो दुस्साध्य गर्नु नहुने, बल्ल बल्ल पाएको जीवनबाट एउटा उपलब्धि गर्नुपर्नेमा असमयमा आफ्नै आत्मालाई हनन किन गर्छौ, शिरच्छेदन किन गर्छौ, किन मर्न तयार छौ, यस्तो नगर, बरु वरदान जो चाहिन्छ माग। अग्निदेवताको वचन सुनिसके पश्चात माम्रिय समृद्धि नद्य किम ते कार्यं भविष्यति, तिमी मर्यौ भनेदेखि बदला लिन सक्दैन, तिम्रो भ्राताको त मृत्यु भयो भयो, तर मनमा अशान्ति बोकेर तिमी आफै आत्महत्या गर्छौ भने तिम्रो लक्ष्य पुरा हुन्छ त? हुँदैन। त म के गरौँ? अग्निदेवलाई भन्दाखेरि तिमी केही वरदान चाहन्छौ भने माग। अब आउनुहोस् व्यासजी भन्नुहुन्छ, तत्श्रुत्वा वचनम रम्भ पावकस्य सुभाषितम। मधुर वचन अग्निदेवताको सुनिसके पश्चात रम्भले भन्छ कि देशकाल त्यक्त्वा देश कलापकम यदि तुष्टोसी देवेश, हे अग्निदेवता, तपाई यदि मेरो व्यवहारदेखि सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भने र मेरो मनको इच्छाअनुसारको वरदान दिन चाहनुहुन्छ भनेदेखि मलाई त्रैलोक्य विजयी पुत्र प्रदान गर्नुहोस्। तिनटै लोकमा विजयी पुत्र, हरेक व्यक्तिले जित्न सक्ने, सबको शासन सत्ता अधिकार खोसेर बस्न सक्ने त्यस्तो त्रैलोक्य विजयी पुत्र मलाई दिनुहोस्, जसको बलको अगाडि हरेक कसैले नतमस्तक हुनु परोस्, त्यस्तो सन्तान दिनुहोस् रम्भले मागेनुहोस्। अझै होस् त्यो पुत्र, अनि देवता दानव मानवद्वारा पनि वन्दनीय होस्, कामरूपी महावीर्य इच्छानुसार शरीर धारण गर्नेवाला होस्। अग्निदेवतालाई रम्भले फसाए आज हेर्नुहोस्, कामना अनुसारको रूप धारण गर्ने महिषासुर त्यस्तै थियो नि त, कहिले भैँसी बन्ने, कहिले मानव रूपमा, कहिले कुन रूपमा, अलग अलग स्वरूपमा बहुरूपिया थियो। सर्वलोकाभिवन्दित, सबै लोकका व्यक्तिहरूले वन्दना गरून्, सम्मान गरून्, त्यस्तो विजयी पुत्र मलाई चाहियो। त यहाँ अग्निदेवताले भन्नुभयो ठिकै छ, तथा इति आह भविष्यति तवेप्सितम, तिमीले सोचे जस्तै पुत्र प्राप्त गर्नेछौ, चिन्ता नगर, मरणात् विरमात् हुन, तर म एउटै तिमीलाई प्रार्थना गर्छु, अनुरोध गर्छु, हे रम्भ, आत्महत्या चाहिँ नगर, मेरो आँखाको अगाडि आत्महत्या नगर। आत्महत्या भनेको ठुलो दोष पनि हो एक, अनि आत्महत्याको प्रायश्चित्त पनि छैन। अनि आत्महत्या हुँदै गरेको कसैले देख्छ भने दोषी व्यक्ति त्यो पनि उसले, किनकि उसले बचाएन, त म पनि दोषी हुन्छु। मेरो अगाडि आत्महत्या नगर, तिमीले सोचे जस्तो सन्तान तिमीले पाउँछौ, अब के चाहियो अगाडि? यस्याम चित्तम तु रम्भम। अब अविवाहित व्यक्ति छ, हेर्नुहोस् है, अविवाहित व्यक्तिले त्यस्तो त्रैलोक्य विजयी सन्तानको कामना गर्यो। अब नारीका अतिरिक्त कसरी जन्म हुन्छ त? जन्म त हुँदैन, आधार चाहियो, प्रकृति चाहियो। आधार को हो त भन्दाखेरि कसबाट यस्तो त्रैलोक्य विजयी सन्तानले जन्म लिन्छ हे अग्निदेव भन्दाखेरि यस्याम चित्तम तु रम्भत्वम प्रमदायम करिष्यति, जो प्रमदा जुन नारीमा, जुन प्रकृतिमा तिम्रो चित्त रमण गर्छ, उसैबाट तिमीले सोचे जस्तो त्रैलोक्य विजयी सन्तानले जन्म लिनेछ। बोलो अम्बे भवानी माता की। अब व्यासजी भन्नुहुन्छ, हे जन्मेजय, श्रुत्वा प्रणम्य प्रयो वन्यम तम दानवोत्तमः। रम्भले यसरी इच्छित वरदान पाइसके पश्चात अग्निदेवतालाई प्रणाम गर्यो, अग्निदेवता अन्तर्धान हुनुभयो। यता अब यो भवितव्यता अर्को कुरा छ, हेर्नुहोस्। कदाचित महिषसान्य कामार्थस्तामुपाद्रवत स्वयं मा गततम मन्तुम दानव समुपाद्रवत। एउटा जुन हामी अब सिधै भन्नुपर्दाखेरि महिष भनिन्छ, सभ्य शब्दमा महिषको अर्थ भैँसी हो। एक आधार भयो, प्रकृति त्यो भयो र उनैमा उसको चित्त रमण गरेको हुँदाखेरि महिषीबाट जन्म लिएको को हो? छोटो बुझ्नुहोस् है, यसमा विस्तार गर्न कति शब्दले पनि मिल्दैन, अनि स्थान पनि त्यो त्यस्तै हो। व्यासको आसन जुन छ मर्यादित स्थान हो, त्यसले गर्दाखेरि यो सबै चिजलाई मध्यनजर राखेर तपाईलाई चर्चा गर्नु पर्दाखेरि रम्भको अंशबाट एक भैँसीले एक पुत्रलाई जन्म दिन्, जसको नाम के हो? महिषासुर। के हो? महिषासुर हो। बोलो अम्बे भवानी माता की। अब यो पुत्रको जन्म रम्भ नै फेरि पछाडि गएर के हुन्छ?
रम्भने आत्मा वै जायते पुत्र इति वेदानुशासनम भनेर वेदशास्त्रमा एउटा पुष्टि छ, प्रमाण छ। पिता नै सन्तानको रूपमा जन्म लिएका हुन्छन् जगतमा, हो कि होइन भन्नुहोस् त? यो कुरालाई तपाईँले स्वयं मान्ने चाहिँ आफूले पहिला बुझ्नुहोस् अनि मात्रै मान्नु। मैले भनेका कुरा सबै मान्नुपर्छ भन्ने पनि छैन, तर त्यसलाई पहिला हो होइन भन्ने कुरा चाहिँ मन्थन गर्नु पर्यो। पिताकै अभिन्न अंश मातृगर्भमा प्रवेश गरेर सन्तानको रूपमा जन्म लिन्छ। सन्तान फाल्टो हुँदैनन्, आफ्नै दोस्रो स्वरूप हो। त्यसैले रिसाउनु गाली गर्नु पनि बेकार हो, आफैले आफैसँग कराएको जस्तो हुन्छ। सन्तान त्यो आत्मा वै जायते पुत्र इति वेदानुशासनम, वेदको अनुशासन हो यो, वेदको नियम। त यी रम्भ नै महिषासुर भएर आयो, अनि अर्को रूप रक्तबीज भएर आएको छ। रक्तबीजको चर्चा पछाडि महिषासुरको जीवनी पछाडि हामी पाउँछौँ। त आउनुहोस्, यसरी महिषासुर राजगद्दीमा बसेको छ। महिषासुरले असुर राज्यमा बसिसके पश्चात अब उसका सेनाध्यक्ष को छ, चिक्षुर नाम गरेको दानव छ, जसको समग्र चर्चा हामी सप्तशती पाठमा पाउँछौँ। असिलोमा तथोदरको विडालाख्यस्य बास्कलः त्रिनेत्रो तथा कालबन्धको बलदर्पित, 101 बलशाली तागतवर वीर दानवहरू उसका अनुकूल छन् अथवा सहयोगी छन्। त्यसरी आवृत्य संस्था कामद वृद्धाम सागर मेखला भनेको छ। हिमालयदेखि लिएर गएर सागर पर्यन्तको भूभागलाई उसले रेखदेख गर्थ्यो, महिषासुरको सत्तामा थियो। त्यहाँभित्रका सारा प्रजा अनि त्यो भित्रको धरती, समग्र सागर पर्यन्तको भूभाग चाहिँ उसको राज्य थियो। त्यसरी राज्य चलाउँथ्यो, सबैबाट कर लिन्थ्यो। तर असुर राज्य भनिसकेपछि त्यति शान्तिदायक हुँदैन, तपाईँले सबैले बुझ्नुहुन्छ, शान्ति कायम हुँदैन थियो त्यस राज्यमा। अब यता एउटा चिठी लेखेर पठाएको छ इन्द्र देवतालाई महिषासुरले, किनकि सबैलाई जितिसके पश्चात र वरदानद्वारा दर्पमा नै घमण्ड भरिएको महिषासुरले इन्द्र देवतालाई चिठी लेखेर पठायो। पहिलो शब्द तिरस्कारले भरिएको छ, हे इन्द्र तिमी त अहिल्याको जार हौ भनेको छ। कसैलाई चिठी लेख्दाखेरि, खबर पठाउँदाखेरि प्रथम एउटा सभ्य सम्बोधन हुन्छ, अनि त्यहाँदेखि विषयहरू हुन्छन् होइन, जुन विषयले चिठी लेखिन्छ त्यहाँ समावेश गराएको हुन्छ। तर त्यस्तो छैन। अहिल्या जार विज्ञातम बलम ते सुरसङ्गपह, हे अहिल्याको जार इन्द्र, तिम्रो बल ताकत कति छ मलाई थाहा छ, त्यसैले युद्धस्व व्रजमा कामम, या त स्वर्ग छोड या युद्ध गर भनेर यसरी धम्कीले भरिएको चिठी महिषासुरले इन्द्रदेवको हातमा पठाए। हेर्नुहोस्, या अहिल्या जार भनेको छ नि, यसको कथा छ एउटा, आउनुहोस्। पौराणिक कथा के छ भन्दाखेरि जो सुनेको थियो महिषासुरले त्यही भने। हेर्नुहोस्, वृथा भन्न त मिल्दैन, कसैले भन्न मिल्छ? नगरेको काममा यसले गर्यो भन्न मिल्छ? मिल्दैन। इन्द्रमा पनि कमी कमजोरी थियो, जसलाई हामी हुन त देवता भनेर पूजन गर्छौँ, वर्षाका देवता मान्छौँ, तर इन्द्रमा पनि कमी कमजोरी छ। एक दिनको कथा हेर्नुहोस्, आफ्नै पत्नी हुँदाहुँदै हिजो एउटा बेलुका झाँकी दर्शाएको थियो नि होइन, नरक सम्बन्धी विवरण कस्तो कर्म गर्दाखेरि के फल पाइन्छ भन्ने सन्दर्भमा एउटा यहाँ झाँकी प्रस्तुत भएको बेलुका आफ्नै पत्नी हुँदाहुँदै दृष्टि डुलाउने जो व्यक्तिको पनि चर्चा यहाँ राखेको थियो। त्यस्तै नै इन्द्रमा पनि यस्ता कमी कमजोरी थिए, जसलाई हामी देवता भनेर सम्मान गर्छौँ। सची उनकी पत्नी थिइन्, तर यता मर्त्यलोकमा एक तपस्वी ऋषि छन् जसलाई गौतम भनिन्छ। हेर्नुहोस्, गौतमको पत्नीको नाम थियो अहिल्या। ब्रह्माजीले सृष्टि गर्ने क्रममा सारा सौन्दर्य भरिदिएको थियो, उनमा यति सुन्दरी थिए, बनावट राम्रो थियो, सुन्दरताकी खानी थिएन भने लावण्यवती रूपवती थिए। त उनको स्वरूपमा मुग्ध भएका इन्द्र देवता मनका इच्छाहरू प्रकट गर्न चाहन्थे, तर तपस्वी ऋषिको डरको कारणले गर्दाखेरि भक्ति समुदाय आश्रमसम्म पुग्न उनलाई धेरै झन्झट भएको। अब यहाँ भनिन्छ नि, मृगा मृगै सङ्गम अनुव्रजन्ति, मृगले मृगकै अनुसरण गर्छ, सज्जनले सज्जनकै अनुसरण गर्छ, ज्ञानीले ज्ञानी व्यक्ति नै पहिल्याउँछ, मूर्खले मूर्खकै सङ्गति गर्छ, घोडाले घोडाको सङ्गति गर्छ, गधाले गधाकै सङ्गति गर्छ। या यस्य प्रकृति स्वभाव जनिता, आफ्नो आफ्नो स्वभाव प्रकृति जहाँ मिल्छ त्यही नै के हुन्छ, आफ्नो मित्र हुन्छ, समुदाय हुन्छ। तब इन्द्रको जुन चाहिँ एउटा दुर्व्यवहार थियो, मनमा कपट थियो, गौतमकी पत्नीका प्रतिको कुभावना थियो, अनि यो आफ्नो इच्छा पोख्नका लागि त्यहाँसम्म पुग्न पनि नसक्ने एउटा बाध्यता तपस्वी ऋषिको डरको कारणले। हेर्नुहोस् कसरी जाने त भन्दाखेरि एक दिन उदास भएर घुम्दै थिए, चन्द्रमासँग भेट भएछ। हेर्नुहोस्, चन्द्रमाको पनि जीवनी त्यति राम्रो छैन, कलङ्कित छन्। चन्द्र कलङ्कीकृत भनेको छ, चन्द्रमालाई पनि कलङ्क लागेको छ। ध्यान दिनु होला, चन्द्रमा ग्रह पनि हुने, नौ ग्रहहरूमध्येमा दोस्रो स्थान जसको छ, जसलाई वैदिक मन्त्रले पुकार्छौँ, इमं देवा सपत्नगुं सुमद्वं महते क्षत्राय महते ज्येष्ठाय महते जानराजा इन्द्रसेन्द्रियाय इमं ममुख्य पुत्र ममुष्य पुत्रमस्य विष एष विराजा सोमस्माकं ब्राह्मणानां राजा ओम चन्द्रमसे नमः भन्दै हामी पुकार्छौँ। यी चन्द्रमामा पनि केही कमी कमजोरी थिएन। इन्द्रको स्वभाव जस्तो थियो, सायद चन्द्रमाको पनि लगभग मिल्दोजुल्दो थियो। दुई बीचको दोस्ती भयो। इन्द्रले चन्द्रमासँग दोस्ती गरे, मित्रताको सम्बन्ध गाँसे। मैत्री सम्बन्ध गाँसिसकेपछि अब मनका कुरा सबै उदाङ्गो भनेर बताउन थाले। तब चन्द्रमाले इन्द्रको मानसिक भाव बुझेका छन् अनि यस विषयमा प्रस्ताव राखे, गौतमको पत्नी अहिल्या मलाई मनपर्छ। राधे राधे, सबैले राधे राधे भन्नु। एक ऋषि पत्नीलाई म असाध्य मन पराउँछु, तर अब त्यो ऋषिको डरको कारणले त्यहाँसम्म पुग्न पनि सक्दिनँ, मनका कुरा अहिल्यालाई सुनाउन पनि सक्दिनँ, टाढै टाढैबाट मन पराउँछु, एकलौतो प्रेम भएको छ, त मेरा मनका विषयहरू त्यहाँसम्म कसरी पुर्याउनु? हे चन्द्रमा, चन्द्रमा मित्र बनिसकेका थिए। चन्द्रमाले वचन दिन्छन्, हे इन्द्रदेव देवराज, तपाईँ चिन्ता नगर्नुहोस्, म छु, म पनि बहुरूपिया हुँ, धेरै रूप फेर्न सक्ने क्षमता मसँग छ, तपाईँले म सहयोग गर्छु नि त यो नराम्रो काममा भनेछ। राम्रो काममा सहयोग गर्नु, नराम्रो काममा त हात नहाल्नु भनेको छ नि। क्लीवो भव परदारा विहरणे, परदाराको अर्थ बुझ्नु पर्यो। साहित्यका यहाँनिर अनुसरण गर्दा श्रद्धेय गुरुजनहरू धेरै हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ यहाँनिर। यो त ठाउँ त्यसै पनि राम्रो छ, उन्नतिले भरिएको छ, शिक्षा क्षेत्रमा सबै अगाडि हुनुहुन्छ, यस्ता कविहरू पनि जन्म लिएको जग्गा। आउनुहोस् यहाँ, प्रकृतिलाई मन पराउने अथवा सौन्दर्यका लोभी इन्द्रलाई चन्द्रमाले भने यो कालो काममा तपाईँले म साथ दिन्छु, के गर्न सक्छौ मित्र भन्दाखेरि गौतम ऋषिको आश्रमसम्म म जान्छु, यही रूपमा जान्छौ भन्दाखेरि यसरी जान त पक्राउ पर्छु नि त, अघि मैले भनिनँ बहुरूपिया हुँ म भनेर, धेरै रूप फेर्न सक्ने क्षमता मसँग छ, त्यसैले आश्रममा म कुखुरा बनेर जान्छु। बोल गौरी शङ्कर भगवान की। कुखुरा बनेर जान्छु भनेको छ चन्द्रमाले। कतिखेर भन्दाखेरि मध्यरात्रिमा, ध्यान दिनुहोस् है, कुखुरा यसै राति कराउँदैनन्, उज्यालो भएको सङ्केत, तर अहिले त जहिले पाए तहिले कराउँछन्। हेर्नुहोस्, जतिखेर मनपर्छ ततिखेरै कराउँछन्, समय छैन उनीहरूको। त चन्द्रमाले इन्द्रलाई वचन दिए कि गौतम ऋषिलाई यस्तो भानमा पार्छु म, भ्रममा पार्छु, ब्रह्म बेलामा उठेर नदीमा स्नान गर्न जाने गौतमको जुन चाहिँ सधैँको स्वभाव छ, नियम छ, तर मध्यरात्रिमा जब म कुखुरा भएर कराइदिन्छु हे इन्द्र, त्यतिखेर गौतमको कानमा म कराएको आवाज पर्छ, उनलाई के लाग्छ, कुखुरा कराइसक्यो। कुखुरा कतिखेर कराउँछ? बिहानको समयमा। प्रातर्बोधका कुक्कुटा, उज्यालो भयो भनेर सङ्केत दिने को हुन्? कुखुरा हुन्, पन्छीहरू हुन्। त्यसैले मध्यरात्रिमा उनलाई अब यो लाग्छ कि उज्यालो भइसकेछ, मैले उठ्न ढिलो गरेछु, कपडा बोकेर नदीतिर कुद्छन्। त्यतिखेर इन्द्रदेव तपाईँ जानु। हेर्नुहोस् त देवताहरूको पनि चाल, मान्छे मात्रै होइन देवताहरूमा पनि यस्तो हुँदो रहेछ। अनि देवताहरूको उपासना भन्दाखेरि भगवानको उपासना गर्ने भन्न खोजेको। अब मध्यरात्रि मलाई ठिकै छ, इन्द्र देवता प्रसन्न भई त्यो उपायले यदि गौतम ऋषिको आश्रमसम्म पुगेर गौतमीलाई भेटिन्छ भने तिमीले सहयोग गरिदेऊ नि त। त्यो दिन जुन दिन चर्चा भयो त्यो रात्रिमा मध्यरात्रिमा चन्द्रमा कुखुरा भएर गौतम ऋषिको आश्रम परिसरमा गएर कुखुरी कहाँ गएर थालेछ। गौतम ऋषिले सुन्नुभएछ, सुनिसके पश्चात उठ्नुभयो, नुहाउन जानुहुन्छ। चन्द्रमाले इन्द्रलाई सङ्केत गरे, अवसर यही हो, आश्रममा प्रवेश गर। अब यहाँ छलिया रूप बनाएको छ, हेर्नुहोस्, छलिया रूप छद्मवेश भनिदिन्छ नि। अब अहिलेको भाषा भनेको प्लास्टिक सर्जरी भने जस्तो, अर्काको स्वरूप अर्कैले बनाउँछ, मुखौटा लगाएको। इन्द्र बनेर इन्द्रको गौतम ऋषि बनेर त्यस आश्रममा गयो। गौतमीलाई तत्श्रुत्वा वचनं तस्य शक्त क्रोध समन्वित। अब इन्द्र देवतामा त्यत्रो सामर्थ्य त थिएन, महिषासुरसँग युद्ध गरौँ, उसलाई जितौँ, उसको शासन सत्ता आफ्नो अधिकारमा लियो, केवल क्रोधै गर्नु मात्रै त हो नि त। झगडा गर्दा जित्न सकिएन भने रिस धेरै उठ्छ अरे। बोलो शङ्कर भगवान की। झगडा गर्दा जित्न सकिएन, कुटपिट गर्न सकिएन भने रिसाउनुको अतिरिक्त केही हुन्छ त? हुँदैन। मनी मन शान्ति हुनु मात्रै। उवाच तम नृपश्रेष्ठ स्मित पूर्वं वचस्तदा न जाने अहं सुमन्दात्मन् यतस्तं मददर्पित चिकित्सां संकरिष्यामि रोगस्यास्य प्रभुस्तव। अब यो रोग जुन तिमीले लागेको छ नि, महिषासुर चिठी लेखेर पठाएर इन्द्र देवताले, तिमीलाई एउटा रोग लागेको रहेछ बिचरा, यो रोग छिटो जाति हुँदैन, त्यो रोग चाहिँ समयले मात्रै शान्ति गर्छ, औषधि उपचारले, इन्जेक्सनले हुँदैन, टनिकले हुँदैन, ट्याब्लेटले हुँदैन। त्यो कस्तो रोग हो भन्दाखेरि अहङ्कारको रोग लागेको छ। अहङ्कार र अभिमानको रोग जहाँ लागेको छ त्यसलाई शान्ति गर्ने चाहिँ भगवान मात्रै हो त भनिन्छ नि। त्यसले गर्दाखेरि काहीँ नझुकेको शिर चाहिँ समयको अगाडि झुक्न बाध्य हुन्छ अरे। बोलो गौरी शङ्कर भगवान की। अभिमानवश कतै नझुकेको शिर कहाँ झुक्छ? समयले झुकाउँछ, कम्मर बाङ्गो बनाउँछ, हड्डी छाला सुकाउँछ, चाउरी बनाउँछ। समयले के गर्छ? निहुर्याउँछ। हेर्नुहोस् त यो समय आउँछ। त्यसैले चिकित्सां सङ्करिष्यामि रोगस्यास्य प्रभुस्तव, आफूलाई समर्थशाली श्रेष्ठ मान्दैछौ, ठुलो योद्धा र तागतवर मान्दैछौ, यसको चिकित्सा हुनेछ। अत परम करिष्यामि मूलस्यास्य निमूलनम गच्छ दूत तथा ब्रूहि तस्याग्रे मम भाषितम। जो दूतले सन्देश लिएर गएको थियो तिम्रो स्वामीले सुनाइदिने। हेर्नुहोस्। तत्श्रुत्वा वचनं तस्य हेतु गर्भं तृणासन वृषं कोप परितात्मा बभूव महिषासुर। महिषासुर भनेको कस्तो भन्दाखेरि तृणासन, तृण भनेको घाँस खाने पशु हो, भैँसी हो, महिष हो नि त। यो महिषासुरलाई पनि यस्तो प्रकारको अहङ्कार जागेको छ। त्यसैले यो दूत, हे दूत लगेर सन्देश देऊ, मेरो सन्देश पठाएका छन्। बोल गौरी शङ्कर भगवान की, शिव शङ्कर भगवान की। नमे भयम सुरेभ्यस, जुन सन्देश सुनिसके पश्चात महिषासुर आफैमा निर्भय भएर बसेको छ। के भन्दैछ? नमे भयम सुरेभ्यस, ब्रह्माजीले मलाई वरदान दिएको छ, देवताहरूले जति धम्काए पनि देवताद्वारा मेरो मृत्यु नै हुँदैन। हुन्छ त? मृत्यु नभइसके जति धम्काउँदा पनि भयो नि त, कुटपिट गरे प्रहार गरे पनि देवताद्वारा मेरो मृत्यु हुँदैन। अनि वरदानेन दानव मरणम ने नरेभ्यस नारी किम्मे करिष्यति, मनुष्यद्वारा पनि मेरो मृत्यु हुँदैन, नारीले त के गर्छिन् भन्ने थियो। नारी नै एक माध्यम बनेर महिषासुरलाई मार्नका लागि जगतमा आउनुहुन्छ। बोलो अम्बे भवानी माताजी की। त आउनुहोस् भक्ति समुदाय, महिषासुरको जुन अन्याय अत्याचारको राज्य थियो, दानव कुल त ठिकै थिए, तर देव समुदायमाथि, भक्त समुदायमाथि, मानव समुदायमाथि पनि अत्याचार अन्याय भइरहेको छ। र आउनुहोस् यसरी अब यो दानवलाई मार्नका लागि चाहिँ के गर्नुपर्छ त भनेर देवताहरूमा परामर्श हुन लाग्यो। बृहस्पति गुरुसँग गुरु चाहियो मान्छेलाई, समाजमा गुरु हुनुपर्छ अरे, परिवारमा पिता हुनुपर्छ भनेको छ नि होइन? त्यसैले गुरु हुन जरुरी थियो। देवताहरूका गुरु बृहस्पति हुनुहुन्थ्यो। बृहस्पतिसँग परामर्श गर्दैछन्। अब हार र जितमा चाहिँ दैवको प्रधानता बताउनु हो। गुरुमा पनि त्यो के थियो त? स्वयं गएर युद्ध गर्ने होइन, परामर्श दिने हो। हे इन्द्र, जुन कुराले भयभीत छन् देव समुदाय, महिषासुरसँग राक्षस कुलसँग युद्ध हुनेवाला छ, सम्भावित युद्ध हुँदैछ, अब कसको जित हुन्छ भन्ने पक्षमा प्रश्न गर्दाखेरि त्यसमा चाहिँ दैव प्रधान हो। बृहस्पति गुरुले के भन्नुभयो? दैव प्रधान हो, जसको पक्षमा दैव अनुकूल छ उसको विजय हुन्छ, दैव जुनको पक्षमा प्रतिकूल छ उसको पराजय हुन्छ। त्यसैले फल साधनम यहाँ बताइदिनु भयो। र आउनुहोस् यसरी अगाडि बढेका छन्। देव समुदायले युद्ध त गरे, तर युद्धमा परास्त भएर फर्केका छन्। चिक्षोर एवं बिडाल ताम्र नाम गरेका दानवहरू क्रमशः जाँदै यसरी देवताहरूलाई धम्काउँछन्। तर यो अन्य राक्षसहरूको मृत्यु भए तापनि महिषासुरलाई वरदान प्राप्तिको कारणले गर्दाखेरि देवताहरूको हातदेखि मृत्यु नहुने एउटा वरदान छ। भगवान विष्णु र शिवका साथमा महिषासुरको भीषण सङ्ग्राम भएको छ। भक्ति समुदाय देवी भागवतमा आफ्ना आफ्ना शस्त्र अस्त्र हातमा लिएर विशाल मैदानमा धेरै लामो अन्तरालसम्म सूर्य उदयदेखि सूर्य अस्तसम्म युद्ध भएको छ। बीचमा केही पल विश्राम हुन्थ्यो।
फेरि युद्ध हुन्थ्यो। तर अब भगवान विष्णुले पनि जित्न सक्नु भएन, अनि भगवान शिवले पनि जित्न सक्नु भएन। अब यसरी हताश भएका देवताहरूले के गर्छन् त भन्दाखेरि माता दुर्गालाई प्रादुर्भाव गर्ने निर्णय गरेका छन्। बोलो अम्बे भवानी माता की, भक्तवत्सल भगवान की। आउनुहोस्, यहाँ समग्र देवताहरू मिलेर एकान्तमा बसेका छन् अनि आफ्नो आफ्नो इष्टदेवको ध्यान चिन्तन गर्न लागे। इष्टदेवमा ठुलो तागत हुन्छ। हेर्नुहोस्, जसलाई हामी इष्टदेव मान्छौँ नि, इष्टको निरन्तर चिन्तनले एउटा सामर्थ्य हामीलाई प्राप्ति हुन्छ, भरोसा मिल्छ, साहस मिल्छ। त्यसैले हरेक देवताहरूले सबैको आधारभूता माता जगत जननीलाई मनै मन स्मरण गरेका छन्। नमो दिव्यै महादिव्यै शिवाय सततं नमो नमः प्रकृति भद्रानीता प्रणतास्मता। आउनुहोस् भक्ति समुदाय, देव समुदायको जुन आर्तनाद थियो, महिषासुरको जुन चाहिँ त्रास थियो, डर थियो, अन्याय थियो, अत्याचार थियो, त्यसबाट मुक्त हुनका लागि सबै देव समुदाय मिलेर एकान्तमा हात जोडेर मातालाई पुकार्दैछन्। तर कसरी भन्दाखेरि श्लोकले त म भनिहाल्छु, भजनले पनि साथमा भन्छ, किनकि भजन टोली हुनुहुन्छ यहाँ। र आउनुहोस्, माता दुर्गासँग सम्बन्धित भजनलाई देवताहरूले जुन प्रार्थना गरेका छन् त्यही अनुरूप हामी यहाँनिर एउटा प्रार्थना गर्नेछौँ। त्यस पछाडि भगवतीको प्राकट्य कसरी हुन्छ भक्ति समुदाय हामी अक्षरशः देवी भागवतको आधारमा श्रवण गर्दै अगाडि बढौँ। राधे राधे।
फल
एवं विविध अवधामा रहेर पनि आफ्नो विनयतालाई प्रकट गर्दै महायज्ञमा भक्त स्वरूपमा उपस्थित हुनुहुन्छ र उहाँहरू सबैले हामी व्यासमञ्च साथसाथै पुराण आयोजक सञ्चालन समितिको पक्षबाट हार्दिक अभिनन्दन जनाउँदछौँ, कृतज्ञता पनि प्रकट गर्दछौँ। र यसमा आज विशेष रूपमा उपस्थित हुनुहुन्छ वरिष्ठ साहित्यकार एवं नेपाली साहित्य परिषद गान्तोक सिक्किमका अध्यक्ष श्रीमान हरि ढुङ्गेल सर, उहाँलाई पनि हामी वन्दना गर्छौँ। र महासचिव श्री निलम नेउपाने र कार्यालय सचिव श्री चन्द्र दुलाल अनि सदस्य श्री विमला लुइटेल हजुरहरूको गरिमामय उपस्थिति महायज्ञमा रहेकोले हामी धन्य छौँ। हाम्रो समिति पनि धन्य छ र उहाँहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण भक्तमण्डलीले करतल ध्वनिद्वारा उहाँलाई विशेष स्वागत जनाइदिने। आउनु, सँगसँगै भजन हुनेछ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ,
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी श्री कृष्ण गोविन्द
कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
बोलो भक्त वत्सल भगवान की, पतित पावन भगवान नाम की।
जय जय।
भक्ति समुदाय श्रीमद् देवी भागवत महापुराणको छैटौं दिवसमा यसरी देवी भागवतका पवित्र गाथा श्रवण गर्ने क्रममा जन्मेजयले आफ्ना श्रद्धेय गुरु व्यासजीलाई सोध्नुभयो, माता दुर्गाको प्रादुर्भाव त देवताहरूको तेजबाट तयारी एउटा नारीको रूप त तयारी भयो, तर अब शस्त्र अस्त्र कसले प्रदान गरे त भनेर सोद्धाखेरि भन्नुहुन्छ, शङ्करस्य च तत्तेज तेन तन्मुख पङ्कजम। माता दुर्गाजीको मुखमण्डल जुन छ नि, मुखाकृति मुखमण्डल चाहिँ भगवान शङ्करको तेजबाट उत्पन्न भयो, जो सेतो वर्णको थियो, शुभाकार थियो। केशस्तस्य तथा स्निग्ध यामिन तेजसा भवन। माता दुर्गाजीको कटी पर्यन्तको सघन केश जुन थियो, केश चाहिँ कसको अङ्गबाट प्रादुर्भाव भयो त भन्दाखेरि यामिन तेजसा। याम्य भनेको यमराजसँग सम्बन्धित यमराजको तेजबाट माता दुर्गाजीको केश प्रादुर्भाव भएछ। कस्तो थियो भन्दाखेरि वक्राग्रा छाती दीर्घ छ, अलिकति घुङ्घराले पनि रहेछ। वक्र भनेको टेढो, घुङ्घराले केश थियो। मेघ वर्णको थियो। मेघ भनेको कस्तो हुन्छ, न पुरा कालो हुन्छ न पुरा निलो हुन्छ, हेर्नुहोस् त्यस्तो वर्णको जुन केश राशि छ माता दुर्गाजीको, त्यो चाहिँ यमराजको तेजबाट प्रादुर्भाव भयो हे जन्मजय। त्यसै गरी नयनत्रितम तस्या, माता दुर्गा तस्या भनेको दुर्गा आयो। भगवती दुर्गाजीको जुन तीनटा नेत्र छन्, त्रिनेत्र छन्, सूर्य चन्द्र र अग्निको प्रतीक मानिन्छ। त यो तीनटा जुन दृष्टि छन्, आँखा छन्, आँखा चाहिँ पावक तेजसा, पावक भनेको अग्नि देवताको अंशबाट प्रादुर्भाव भएको। बोलो अग्नि वैश्वानर भगवान की। अब तीनटा आँखाको तीनटै वर्णको यहाँ दर्शन गराएको छ। तपाईँ हाम्रो जुन आँखा छ एकै रङको छ नि त होइन, तर माता दुर्गाको सन्दर्भमा के भनिन्छ, कृष्णम रक्तम तथा श्वेतम। श्लोकले यसरी व्याख्या गरेको छ, कालो वर्णको थियो, सेतो वर्णको र रातो वर्णको नेत्र छ। सत्व रज तम गुणको प्रतीक तिनटै छन्। कुन दृष्टिले कसलाई कतिखेर हेर्नुपर्ने हो? सात्विक दृष्टिले हेर्नुपर्छ भनेदेखि सेतो आँखा, रजोगुणी दृष्टिले साम्य नजरले हेर्नु पर्यो भनेदेखि रातो आँखा। अब संहार गर्नु पर्यो, कसैलाई विनाश गर्नु पर्यो भनेदेखि भगवानको तमोगुणी स्वरूप जुन चाहिँ यो रातो वर्णको आँखा खोलिँदाखेरि के हुन्छ, दृष्टि खोलिने बित्तिकै यो सबै ध्वस्त हुन्छ। त तीनटा स्वरूप माता दुर्गाजीका तीनटा नयनका छन्। वक्री स्निग्धे कृष्णवर्णे सन्देशे सा भ्रुवौ। अब यो हेर्नु, सबै कुरा भएर पनि दृष्टि त छ, तर भौवा छैन भने शोभा हुन्छ त? भौवा विहीन आँखा कस्तो हुन्छ कल्पना गर्नुहोस्, आँखा चिम्लेर भौवा छैन भने राम्रो देखिँदैन। जसको कम्ती छ अहिले त पाउँछ, त्यो एउटा धर्का कोर्ने पाउँदो रहेछ है। बोल शिव शङ्कर भगवान की। र झाँकी पनि तयारी छ भने प्रस्तुत गरिदिने म हाम्रा गुरुलाई अनुरोध गर्दछु। वक्रे स्निग्धे कृष्णवर्णे सन्ध्यायुस्तेजसा भ्रुवौ। यो भौवा जुन छ सन्ध्या कालबाट प्राकट्य भयो। सन्ध्या कति प्रकारका हुन्छन् त? तीन प्रकारका हुन्छन् सन्ध्या। सन्ध्या भनेको सन्धि समय हो। एक ब्राह्मणले गुरुकुलमा अथवा अन्य आफ्नो निजी जीवनमा सन्ध्या गर्छ। सन्ध्या हर कसैले गर्दा हुन्छ है भक्ति समुदाय। सन्ध्याको प्रमुख अङ्ग भनेको ध्यान दिनुहोला गायत्री जप हो। के हो गायत्री जप? केवल ब्राह्मणले धोती लाउनेले मात्रै गर्नुपर्छ भन्ने धारणा नराख्नु होला। आफ्नो हरेक व्यक्तिको आफ्नो बुद्धि छ, त्यो बुद्धिको शुद्धिका लागि प्रार्थना गरिएको विषय हर कसैले पाउँछ। मेरो हिसाबले आफ्नो बुद्धिको शुद्धि होस् भन्न पाउँदैन, ब्राह्मणले मात्रै गर्ने हो। मेरै मात्रै बुद्धि सुध्रोस्, मेरै मात्रै बुद्धि सही बाटोमा जाओस् भन्ने हो होइन, त्यो त स्वार्थ भयो नि। त्यसैले त हरेक व्यक्तिले आफ्नो बुद्धिको शुद्धिका लागि अथवा दिव्य ज्ञान प्राप्ति होस् भनेर भगवान सूर्यनारायणले गरिने उपासनाको विषय नै गायत्री मन्त्र हो। गायत्री भनेको गातारम त्रायते यस्मात् गायत्री तेन कथ्यते, देवी भागवतमा लेखेको छ, जसले गान गर्छ त्यसलाई सुरक्षा गर्ने चाहिँ गायत्री हो। अब मन्त्र जपेर, मन्त्र त तयारी छ, रटेको छ होइन, व्रतबन्ध गर्दाखेरि गायत्री मन्त्र रटेको छ, अरू बेला जपिँदैन भने काम गर्दैन। भूत प्रेत भगवान गायत्री मन्त्रले ठुलो सहयोग गर्छ भन्छन् हनुमान चालिसाले। हनुमान चालिसा पनि याद छ, जय हनुमान ज्ञान गुण सागर जय कपिसति लोक जागर भन्दै हामी भन्छौँ। रटेर राखेको छ, तर कहिल्यै जप्ताउनु भनेदेखि त्यो चाहिँ खोलमा राखेको खुकुरी जस्तो हुन्छ अरे। हेर्नुहोस्, बुझ्नुभयो त? खोलभित्र राखेको खुकुरी के हुन्छ? धारिलो हुन्छ, बाँस काट्दैन, केही काट्दैन, सुली भन्छन् नि मान्छे, केही नकाट्ने हो। त त्यसलाई काट्ने धारिलो बनाउनु पर्छ भने प्रायः सब उद्याउनु पऱ्यो नि त, जति उद्याए त्यति लाग्ने हुन्छ। त्यस्तै नै मन्त्र पनि त्यस्तै हो।
मन्त्रलाई जति जप्यो त्यति के हुन्छ, लाग्ने हुन्छ, धारिलो हुन्छ। त्यसैले समयमा यदि त्यो मन्त्रलाई प्रदर्शन गर्नु छ, केही गर्नु छ अथवा मन्त्रले काम गर्नुपर्छ भने दैनिक रूपमा जप गर्नुपर्छ। म भन्दै थिएँ गायत्री जप हर कसैले गर्दा हुन्छ। 24 अक्षरको गायत्री, गायत्रीमा 24 अक्षर। गायत्री एउटा के हो? छन्द हो। गायत्री वेदमा विविध छन्द छन्, निमात छन्द, प्रमा छन्द, प्रतिमा छन्द, अस्त्रिभय छन्द, वरिभूत छन्द, विविध छन्दहरू छन्। हेर्नुहोस्, त्यो छन्दहरू मध्येमा गायत्री एक छन्द हो। अब अति जगती छन्द भन्छ, निश्चित छन्द भन्छ, त्यसरी अलग अलग छन्द। अब गायत्री मन्त्रमा 24 अक्षरको गायत्री मन्त्र हुन्छ भने निश्चित गायत्री छन्दको लक्षण के हो भनेर सोधेको छ वेदमा। त निश्चित गायत्री मन्त्रमा जति 24 अक्षर छन् त्योभन्दा एक अक्षर कम्ती जसमा छ त्यो निश्चित गायत्री छन्द हो। बोलो गायत्री माताजी की। त्यसरी बिहानको समय एउटा सन्ध्या हुन्छ, दिउँसो सन्ध्या हुन्छ, रात्रिको सन्ध्या हुन्छ, सन्ध्या साँझको सन्ध्या हुन्छ। सन्ध्या भनेको सूर्यले छुट्याउने हो। हेर्नुहोस्, सूर्येण हि विभज्यन्ते, भगवान सूर्य नारायणले नै यो छुट्याउने हो। उज्यालो भयो भनेर रात्रि सकियो है, अब उठ भनेर सङ्केत कसले गर्छ?